सरकारी जागिर खाएका केही लोकप्रिय कलाकारहरू। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। दर्शकवृन्द, आज हामी चर्चा गर्न गइरहेका छौँ 6 जना लोकप्रिय कलाकारहरूको बारेमा। सरकारी जागिरे को हुन् त ती लोकप्रिय कलाकारहरू? त्यसका लागि भिडियोको अन्तिमसम्म हामीसँगै रहनुहोला। को कलाकार हुन् सरकारी जागिरे, कुन तह कुन पदमा आबद्ध थिए त? अब लागौँ आजको जानकारीमूलक साथै रमाइलोतर्फ। सुरुवातमा चर्चा गरौँ लोकप्रिय कलाकार रामचन्द्र अधिकारीको। 400 भन्दा बढी नेपाली चलचित्रमा अभिनय गरिसकेका एक अग्रज कलाकार हुन् रामचन्द्र अधिकारी। नेपाली चलचित्रमा मात्र नभई इङ्ग्लिस र हिन्दी चलचित्रमा समेत उहाँको उपस्थिति रहेको पाइन्छ। उमेरले 69 वर्ष टेकेका रामचन्द्र एक सरकारी जागिरे हुन्। रामचन्द्र कलाकारितामा सँगसँगै जागिर पनि गर्दै आइरहेका थिए। रामचन्द्रको पढाइ 2 कक्षासम्म मात्रै भए पनि रामचन्द्रले दूरसञ्चार संस्थामा जागिर खाएका थिए। रामचन्द्रले 2070 सालमा आफ्नो उमेर 58 वर्ष पुगेका कारण अनिवार्य अवकाश प्राप्त गरेका हुन्। रामचन्द्र दूरसञ्चार संस्थानमा काम गर्दा गर्दै पनि आफ्नो समय मिलाएर कलाकारिता क्षेत्रमा आबद्ध भइ नै रहे। चलचित्र साथै म्युजिक भिडियो र थुप्रै सिरियलमा अभिनय गर्दै आइरहेका रामचन्द्र पछिल्लो समयमा केही टेलिश्रृङ्खलामा आबद्ध रहेका छन्। रामचन्द्र गोप्ते काजीको रूपमा दर्शकहरूमाझ निकै लोकप्रिय छन्। पेन्सने जीवन बिताइरहेका रामचन्द्र कलाकारिताबाट पनि राम्रै आम्दानी गरिरहेका छन्। छोराहरू भने जस्तो अमेरिकामा र अस्ट्रेलियामा बस्दै आइरहेका छन्। कुरा गरौँ लोकप्रिय कलाकार रामचन्द्र बोहराको। रामचन्द्र कलाकार मात्र नभई निर्देशक, निर्माता र लेखक समेत हुन्। रामचन्द्रले थुप्रै टेलिश्रृङ्खलाहरू र म्युजिक भिडियोहरूमा अभिनय गरिसकेका छन्। पछिल्लो समय रामचन्द्र बुहारीको निर्माण लेखनमा व्यस्त छन्। रामचन्द्रलाई मुख्य भूमिकामा बुहारीमा देख्न सक्छौँ। लोकप्रिय कलाकार रामचन्द्र पनि कुनै बेलाका सरकारी जागिरे हुन्। आजभन्दा झन्डै 10 वर्ष अगाडि रामचन्द्र नेपाल आर्मीका जवान थिए। तर आर्मीको जवानमा लामो समयसम्म भने बस्न सकेनन्। भर्ना भएको 22 महिनामै जागिरबाट राजीनामा दिए। त्यति बेलासम्म रामचन्द्र कलाकारिता क्षेत्रमा स्थापित भइसकेका थिएनन्। रामचन्द्रले आर्मीको नीति नियममा आफूलाई बाँध्न चाहेनन्। हुन त रामचन्द्रलाई आर्मी बन्ने रहर पनि थिएन। आमा बुवाको सपना थियो छोरा सरकारी जागिरे होस्, त्यही भएर पनि रामचन्द्र आर्मी बनेका थिए। जागिर छाडेपछि रामचन्द्र केही समय निकै भौतारिए। बिस्तारै आफूले म्युजिक भिडियो निर्माण गरे र टेलिश्रृङ्खलामा आबद्ध हुन थाले। कलाकारिता क्षेत्रमा केही व्यक्तिहरूसँग चिनजान हुँदै गयो र कलाकारितामा रामचन्द्र रम्न पुगे। अहिले त रामचन्द्रलाई जागिर छोडेको कुनै पछुतो नै छैन होला। लाखौँ दर्शकमाझ बुहारीको रामको रूपमा निकै लोकप्रिय छन्। कुरा गरौँ लोकप्रिय कलाकार रमा थपलियाको। केही नेपाली चलचित्र, दर्जनौँ टेलिश्रृङ्खलामा र म्युजिक भिडियोहरूमा अभिनय गरिसकेकी एक लोकप्रिय कलाकार हुन् रमा थपलिया। लोकप्रिय कलाकार रमा कुनै बेला सरकारी जागिरे हुन्, तर रमाले आफ्नो जागिरे जीवन विषयमा छोडेकी थिइन्। रमा नर्सिङ क्याम्पसमा काम गर्ने गर्छिन्। यो कुरा हो आजभन्दा झन्डै 36 वर्ष अगाडिको। रमा क्याम्पसमा काम गर्ने समयमा कलाकारितामा प्रवेश गरिसकेकी थिएनन्। रमाले गर्ने ड्युटीको कुनै निश्चित ठेगान हुँदैन थियो। कहिले रातमा, कहिले दिन, कहिले बिहान, कहिले बेलुकी ड्युटी गर्नु पर्थ्यो। हुन त रमा सरकारी कोटामा नै जागिर गर्ने गर्थिन्। 1 देखि 10 वर्षसम्म मात्रै रमाले त्यो जागिर सम्हालिन्। त्यसपछि रमाले जागिरबाट राजीनामा दिइन्। जागिर छोडेपछि उनको यात्रा नयाँ बाटोतर्फ मोडियो। रमा कलाकारिता क्षेत्रतर्फ प्रवेश गरिन्। त्यतिबेला रमाका श्रीमान टिचिङ हस्पिटलमा काम गर्ने गर्थे। पछिल्लो समय रमाका श्रीमानले जागिरबाट अवकाश प्राप्त गरे। रमा भने कलाकारिताको दुनियाँमा रमाइरहेकी छिन्। जे होस्, त्यतिबेला जागिर छोड्दा रमालाई कुनै पश्चाताप नै छैन। रमाले कुनै इन्टरभ्यूमा भनेकी थिइन्, त्यो जागिर नछोडेको भए पेन्सन खाएर अहिले घरमै बसिरहन्थे, कसैले पनि चिन्दैन थियो। जे गरे राम्रै गरे, हुन पनि पक्कै हो, लाखौँ दर्शकहरूको माया पक्कै पाउने थिएनन् होला। पछिल्लो समय रमालाई थुप्रै टेलिश्रृङ्खलामा देख्न पाउँछौँ। विशेष त उहाँ कान्छी सिरियलमा कान्छीको आमाको भूमिकामा निकै लोकप्रिय हुनुहुन्छ। कुरा गरौँ लोकप्रिय कलाकार अर्जुन घिमिरेको।
नामभन्दा पनि पाहाडे उपनामबाट दर्शकहरूमाझ परिचित कलाकार हुन् अर्जुन घिमिरे। अर्जुन कलाकार मात्र नभई निर्देशक अनि लेखक समेत हुन्। अहिलेका निकै लोकप्रिय हास्य कलाकार अर्जुन घिमिरे पनि कुनै बेला सरकारी जागिरे थिए। नेपालमा जनआन्दोलन चलिरहेको समयमा अर्जुन नेपाल आर्मीमा भर्ना भएका थिए, तर त्यो सरकारी तलब अर्जुनले खाने मौका भने पाएनन्। जागिर खाएको 2 वर्षमै अर्जुनले जागिर छोडिदिए। त्यसपछि कलाकारिता बन्नतर्फ लागे। अर्जुनले निकै सङ्घर्ष गरे। अर्जुनले कलाकारिताको सुरुवात हिजो आजका कुरा, सिस्नो पानी झ्याम्मै लगायतका टेलिश्रृङ्खलाहरूबाट गरेका थिए। ती टेलिश्रृङ्खलाहरूबाट अर्जुनले सोचे जस्तो सफलता भने पाएनन् र उनले निर्माण गरे भद्रकुल टेलिश्रृङ्खला, जुन टेलिश्रृङ्खलाले अर्जुन घिमिरेलाई यो उचाइमा पुर्यायो। पछिल्लो समयमा अर्जुन घिमिरे सकिगोनी सिरियलमा व्यस्त रहेका छन्। सकिगोनीमा निर्देशनमा उहाँको निकै ठुलो भूमिका रहेको छ। अब कुरा गरौँ लोकप्रिय कलाकार कृष्ण शिवाकोटीको। थुप्रै टेलिश्रृङ्खलामा अभिनय गर्दै आइरहनुभएका एक लोकप्रिय कलाकार हुन् कृष्ण शिवाकोटी। कृष्णले टेलिश्रृङ्खलाका साथै म्युजिक भिडियोहरू र चलचित्रहरूमा समेत अभिनय गरिसकेका छन्। लोकप्रिय कलाकार कृष्ण शिवाकोटी पनि कुनै बेला सरकारी जागिरे हुन्। कलाकारितामा प्रवेश गर्नु पूर्व नै कृष्ण नेपाल प्रहरीको सेवामा आबद्ध भइसकेका थिए। प्रहरी सहायक निरीक्षक अर्थात् असोईमा भर्ना भएका कृष्ण आफ्नो अवधिमा इन्सपेक्टर हुँदै प्रहरी नायब उपरीक्षक अर्थात् डिएसपीको दर्जासम्म पुग्दै 30 वर्ष जागिरे जीवन बिताउँदै अवकाश प्राप्त गरेका हुन्। प्रहरीको सेवामा आबद्ध हुँदै गर्दा जनआन्दोलनका समयमा गोलीका सर्रा समेत लागेका कृष्ण घाइते समेत भएका थिए। कृष्णले कलाकारिताको सुरुवात जागिर खाए पश्चात नै गरी जागिरमा हुँदै गर्दा पनि समय मिलाएर सुटिङमा आउने र आफ्नो भूमिका निर्वाह गर्ने गर्दथे। पछिल्लो समय कृष्ण शिवाकोटी जागिरबाट रिटायर्ड जीवन बिताउँदै एक सत्र कलाकारितामा होमिएका छन्। पछिल्लो समयमा कृष्णलाई थुप्रै टेलिश्रृङ्खलामा देख्न पाउँछौँ।